नमस्ते, जय मसीह। म ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली। यो खानेपानी अफिसको छेउमा पहिलो घरमा छ, भैरव स्कुल माथि चौरको छेउमा। तपाईहरू रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ प्रत्येक आइतबार बिहान 10 बजेदेखि चङ्गाई सेवा हुन्छ। तपाईँ जुनसुकै धर्म मान्नेहरू भए पनि केही फरक पर्दैन। हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ। हाम्रो मान्ने आस्था मात्रै फरक हो। यदि तपाईँ निको हुन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। परमेश्वरले तपाईँ हामी सबैले प्रेम गर्नुहुन्छ र सबैलाई रोग बिमारबाट निको पार्नुहुन्छ। आमेन। मैले आजको वचन लिएर आएको छु, रोगी बिमारहरूलाई निको पार्ने विशेष वरदानहरू है। रोगी बिमारलाई निको पार्ने विशेष वरदानहरू हामीले दिएका छन्। त्यो कुन कुन वरदानहरू छन् त ती कुराहरू हामी हेर्नेछौँ। आमेन। भजन सङ्ग्रह 29:11 हामी हेरौँ। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। हालेलुया। सबैभन्दा पहिला त के भन्दा यहाँ परमेश्वरले हामीलाई शक्ति नै प्रदान गर्नुहुन्छ है। शक्ति हामीलाई दिनुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो मानिसहरूलाई फेरि के दिनुहुन्छ? शान्तिको वरदान पनि दिनुहुन्छ है। तपाईँ अशान्तिमा हुनुहुन्छ, झै झगडुलो हुनुहुन्छ, घरमा कहिले शान्ति छैन, कचकच कचकच छ भने पनि परमेश्वरसँग माग्दा उहाँले चाहिँ शान्तिको वरदानहरू, शान्ति चाहिँ दिनुहुन्छ। हालेलुया। हामी त्यसै गरी 1 कोरिन्थी 12:9 पनि हामी एकचोटि हेर्नेछौँ। नयाँ करारमा 1 कोरिन्थी 12:9, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। हालेलुया। यी सबै वरदान चाहिँ परमेश्वरको आत्माद्वारा नै आउँदछ। किनकि परमेश्वरले अब आत्मालाई हामीले दिनुभएपछि, हामीले आत्मा पाइसकेपछि हामीले वरदान शक्तिहरू पाउँदैछौँ। किनकि उहाँले हुन्छ परमप्रभुले आफ्नो मानिसले शक्ति प्रदान गर्नुहुन्छ है। उहाँले शक्ति दिनुहुन्छ रोगीलाई निको पार्ने शक्तिहरू है। अनि ती सबै पवित्र आत्माको वरदानहरू हुन्। त्यसै गरी प्रेरित 3:6-8 पनि हामी हेर्नेछौँ। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। ती जन्मौ लङ्गडा थियो। ती मन्दिरमा चाहिँ पत्रुस युहानहरू जाँदाखेरि त्यहाँ चाहिँ बसिरहेको पसिरहेको त्यो देखेँ र त्यहाँ चाहिँ भिख मागिरहेको तिनीलाई देखेपछि त्यहाँ चाहिँ भिख चाहिँ उहाँहरूले दिनु भएन र उहाँले के भन्नुभयो त, मसित सुन चाँदी छैन होइन, तर मसित जे छ त्यो दिन्छु भनेर उहाँले चाहिँ हात समात्यो र तिनीहरू चाहिँ गोली गाँठाहरूमा तागत आयो, तिनीहरू चाहिँ तुरुन्तै निको भयो। हालेलुया। अनि परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र पस्न गयो। यी वरदानहरू हुन् जो परमेश्वरले प्रभु येशूको नाउँमा अथवा प्रभु येशूमाथि विश्वास गर्ने हरेकले दिनुहुन्छ। हालेलुया। किनकि तपाईँले पनि ती वरदान पाएको हुनसक्छ, तपाईँले प्रयोग नगरेको हुनसक्छ। अनि तपाईँले परमेश्वरमा विश्वास त गर्छ भन्नुहुन्छ, तर तपाईँले काम चाहिँ गर्नु भएन, तपाईँको विश्वास मरेको हुन्छ। यसकारण तपाईँले पवित्र आत्मा पाएको छ भने तपाईँले वरदान पाएको छ। पवित्र आत्मा पाएको छ भने तपाईँले शक्ति पनि पाएको छ। तर कुन पाएको छ, के पाएको छ, त्यो तपाईँले खोजी गर्न जरुरी छ। यसकारण पहिचान गर्नुहोस्, तपाईँलाई परमेश्वरले किन नियुक्त गर्नुभयो होइन, किन तपाईँलाई सिर्जना गर्नुभयो, किन लाखौँको बिचबाट तपाईँलाई मात्रै बोलाउनु भयो, त्यो कुरा तपाईँले बुझ्नुहोस् है। यर्मिया 29:11 के भन्छ, तिमीहरूको परमप्रभु तिमीहरूको योजना हाम्रो योजना चाहिँ परमप्रभु सबै कुरो जान्नुहुन्छ होइन, हाम्रो भलाइको लागि उहाँले चाहिँ काम गर्नुभयो भनेर हामीले लेख्नु भएको छ, उहाँले बताउनु भएको छ। त्यसै गरी हामी प्रेरित 5:15-16 पनि हामी हेरौँ। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमाथि मध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे।
यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। हालेलुया। किन निको हुन्थ्यो त? पवित्र आत्मा शक्ति वरदान ती पत्रुससँग थियो। पत्रुससँग परमेश्वरको अभिषेक थियो। जुन अभिषेक परमेश्वरसँग थियो अनि उहाँको छाया मात्रै पर्दा पनि त्यहाँ पवित्र आत्माको शक्तिले चाहिँ काम गर्नुहुन्थ्यो र अनि सबैजना निको हुन्थ्यो। अशुद्ध आत्माहरू पनि हटाएर जान्थ्यो। सबै हरेक कुराको रोग बिमारबाट हरेक दुष्ट आत्मा विभिन्न रोग भएकाहरू पनि त्यहाँ ल्याउँथे र तिनीहरू सबैजना निको हुन्थे। यसकारण तपाईँसँग पनि कुनै वरदान हुनसक्छ है। तपाईँले पवित्र आत्मा पाएको छु भनेर भन्छौ भने एउटा कुरा याद राख्नुहोस्, तपाईँसँग वरदान छ कि छैन। सबैभन्दा पहिलो कुरा त यो याद राख्नुहोस् कि तपाईँसँग शक्ति छ कि छैन। तपाईँ पवित्र आत्मा पायो भनेर तपाईँ कतै शैतानको आत्मासँग त तपाईँ मिलेर हिँड्नु भएको छैन, जोडिएको छैन। तपाईँ पवित्र आत्मा पाएको छ है, तपाईँ अन्य भाषाको वरदान पाएको छ अनि तपाईँले सरापिरहन्छ, झैझगडा गरिरहन्छ, मुख छाडिरहन्छ भने त्यो परमेश्वरको तर्फबाट होइन, पवित्र आत्माको तर्फबाट होइन। जुन तपाईँले पवित्र आत्मा भनेर बस्नुभएको छ नि, त्यो शैतानको आत्मा हुनसक्छ। यदि तपाईँ बदलिएको छैन भने त्यो शैतानको आत्मा नै हो। तपाईँले जुन अन्य भाषा बोलेको छ नि त्यो वरदान हो, त्यसले केही काम गर्दैन, किनकि त्यो परमेश्वरबाट आएको हो भने काम गर्छ। किनकि परमेश्वरको आत्माबाट आएको कुरो चाहिँ सबैभन्दा पहिला शुद्ध हुन्छ। परमेश्वरको आत्माले चाहिँ तपाईँको जीवन बदलिदिन्छ, तपाईँको हृदयलाई बदलिदिन्छ, तपाईँको मनलाई बदलिदिन्छ, जसरी मलाई बदल्नुभयो है। यसकारण तपाईँ बदलिएको छ कि छैन याद गर्नुहोस्। तपाईँ चर्च जाने आउने, घरमा आउने, झगडा गर्ने, सराप्ने, मुख छाट्ने होइन, आफ्नो श्रीमानलाई देखेर नसक्ने, श्रीमतीले देखेर नसक्ने, छोराछोरीले देखेर नसक्ने, आमा बुवाले देखेर नसक्ने, सासूले देखेर नसक्ने, टोल छिमेकीलाई देखेर नसक्ने, तपाईँले रिस मात्रै उठेर बस्ने, कसलाई के भनौँ के भनौँ भनेर बसेको छ भने त्यो पवित्र आत्माको वरदान होइन है। शैतानले नै तपाईँलाई दिनुभएको हो। हामीले त्यो शैतानबाट आउने कुराहरू पनि बुझ्न सक्नुपर्दछ। मलाई पनि ती शैतानबाट धेरै कुरा आएको थियो। मलाई भन्थ्यो म परमेश्वर हुँ, म परमेश्वर हुँ भनेर मलाई भन्थ्यो, तर ती सबै चाहिँ दुष्ट आत्मा थियो। तिनले भनेको कुरा त एक दिन पनि पुरो भएन। जब मैले प्रभुले सोधेँ यो के हो, को हो भनेर, तब मलाई प्रभुले दर्शन दिनुभयो, ती चाहिँ संसारका परमेश्वर हुन् जसले तिमीलाई छलभन्दा अर्को केही पनि गर्न सक्दैन। अनि त्यस दिनदेखि मैले प्रभुको आवाज सुने, प्रभुको दर्शन पाएँ अनि दुष्टको सबै योजनाहरू मैले बुझ्न सकेँ अनि तिनीहरूले चाहिँ मैले हटाइदिन सकेँ। त्यो मेरो बलले होइन है, पवित्र आत्माको बल र शक्तिले प्रभु येशूको नाउँमा यो सबैलाई खुट्टामुनि पार्न सकेँ। अनि मैले आत्मा र अन्य भाषा कताबाट आयो भन्ने छुट्याउन सक्ने वरदान पनि मैले पाएँ। हालेलुया। यसकारण हामी प्रेरित 14:9 र 10 पनि हामी हेर्नेछौँ। प्रेरित 14:9 र 10। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एकटक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। हालेलुया। यहाँ मुख्य कुरा, जब हामीले प्रचार गर्छौँ, परमेश्वरको वचन सुन्छौँ, कुनै रोगी बिमारी छ त्यसले ध्यान लगाएर सुनिरहेको छ भने तपाईँले याद गर्नुहोस् कि त्यसले परमेश्वरको वचनमा विश्वास गरेको छ, त्यसको मनमा यो भइरहेको छ कि म पनि निको हुन पाए हुन्थ्यो। तब तपाईँले जसरी यहाँ पावलले बोलेको छ त्यसरी तपाईँले वचन बोलिदिनुपर्छ है। परमेश्वरको वचन बोलिदिनुपर्छ। प्रभु येशूको नाउँमा तिमी निको भइजा भन्नुपर्छ। प्रभु येशूको नाउँमा दुष्ट आत्मा हटिजा भन्नुपर्छ, लङ्गडा कुजो आत्मा हटिजा भन्नुपर्छ। अनि मलाई प्रभुले दर्शन दिएर भन्नुभयो कि तिमीले जे गर्छौ येशूको नाउँमा गर। मैले ती येशूको नाउँमा सब थोक गर्न सक्नेछु, किनकि न त बलले न त शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्माले। हामी परमेश्वरको आत्मिक शक्तिद्वारा चलेको छ भने तपाईँले सब थोक गर्न सक्नुहुन्छ अनि उसको विश्वासलाई पहिचान गर्न सक्नुहुन्छ। किनकि पहिला त उसको विश्वासलाई पहिचान गर्नुपर्छ। यदि विश्वासलाई पहिचान गरेन भने तपाईँले शक्ति भए पनि वरदान भए पनि तपाईँले केही पनि काम गर्न सक्दैन। प्रभु येशू स्वयंले उहाँको नगरमा ठुलो कामहरू चिन्हहरू गर्नु भएन, किनकि उहाँलाई विश्वास नै गरेन। यसकारण तपाईँसँग जे पाएको छ त्यो प्रदर्शन गर्नुहोस्, तब तिनीहरूले विश्वास आउँछ। तपाईँ विश्वास चाहिँ परमेश्वरमा गर्छु भन्नुहुन्छ, तर तपाईँले काम चाहिँ गर्नु भएन भने तपाईँको विश्वास चाहिँ मरेको हुन्छ। याकूब 2:17 भन्छ, तिमी विश्वास गर्दछौ र काम चाहिँ गर्दैनौ भने त्यो विश्वास मृत्यु हो भनेको छ।
यसकारण तपाईँ विश्वास गर्दछौ भने तपाईँले काम पनि परमेश्वरको गर्नुपर्छ। हप्ताको एक दिन मात्रै भए पनि काम गर्नुपर्छ, अथवा महिनाको एक दिन मात्रै भए पनि तपाईँले काम गर्नुपर्छ है। किनकि परमेश्वरको जनले काम नगरेर चुप लाएर बस्न सक्दैन। परमेश्वरको जनले परमेश्वरको महिमा नगरिकन चुप लाएर बस्न सक्दैन। परमेश्वरको जनले परमेश्वरको प्रशंसा गर्न, परमेश्वरको सुसमाचार प्रचार गर्न कहिल्यै छोड्दैन। यसकारण तपाईँले ती सब गर्न सक्नुपर्दछ। त्यो सबै शक्ति चाहिँ कसले दिन्छ? पवित्र आत्माले। हालेलुया। मत्ती 8:8 हेरौँ। मत्ती 8:8। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। हालेलुया। यहाँ कप्तानले के भन्यो? प्रभुलाई आफ्नो वचन मात्रै बोलिदिन अनुरोध गर्नुभयो, बिन्ती गर्नुभयो। त्यसै गरी हामीले पनि परमेश्वरको वचन बोलिदिनु पर्दछ। हालेलुया। परमेश्वरको आत्माद्वारा चलाएका मानिसले परमेश्वरको वचन बोल्नलाई कहिले पनि लजाउँदैन। परमेश्वरको वचनद्वारा हरेक रोगी बिमार निको हुन्छ, किनकि त्यो हाम्रो हतियार हो, हाम्रो दुई धारे तरवार हो। परमेश्वरको आत्मा त हाम्रो शक्ति हो। ती हतियारले हामीले जब प्रहार गर्दछौँ, हरेक रोगी बिमारहरू निको हुन्छ, हरेक दुष्ट आत्माहरू निस्केर जान्छ। हालेलुया। यसकारण हामीले पनि वचन बोल्नुपर्दछ। जसरी कप्तानले यहाँ विश्वास गरेको छ, वचन मात्रै बोलिदिनु भनेर। अनि भजन सङ्ग्रह 107:20 हेरौँ त। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाटलबाट उकास्नुभयो। हालेलुया। परमेश्वरले आफ्नो वचन आफ्नो दासद्वारा, आफ्नो छोराछोरीद्वारा, आफ्ना बोलेका चुनेका छोराछोरीहरूद्वारा बोल्न लाउनुहुन्छ, किनकि अरूहरूको माझमा पनि हामीले त्यो गरौँ। यदि याद गर्नुहोस्, तपाईँ 4-5 जना परिवार छ, तपाईँ एकजना मात्रै विश्वासी हुनुहुन्छ भने तपाईँ नआत्तिनुहोस्। तपाईँ एकजना विश्वासीले तपाईँको ती 4-5 जना परिवारले बचाउन सक्छ, तपाईँको टोल छिमेकीले बचाउन सक्छ, किनकि तपाईँको घरमा परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ एकजनासँग परमेश्वर वास गर्नुहुन्छ। परमेश्वर एक भए पनि, दुष्ट हजारौँ भए पनि जित परमेश्वरकै हुन्छ। हालेलुया। यसकारण तपाईँ नडर्नुहोस्, प्रार्थना गर्नुहोस्। म पनि अहिले म एकजना विश्वासी छ, मेरो 6 जना परिवारमा म एकजना विश्वासी छु। त्यो पनि मलाई प्रभुले भन्नुभयो, तिमीले प्रार्थना गर, तिम्रो परिवार एक दिन आउनेछ। हालेलुया। म त्यसै गरी परमेश्वरलाई प्रशंसा गर्छु। उहाँले भन्नुहुन्छ एक दिन आउनेछ। म त्यसैमा ढुक्क छु अनि म प्रार्थना गर्छु। मेरो घरमा अशान्ति हुन्थ्यो, झै झगडा, रिस, राग, विभिन्न कुराहरू, खाँच अभावहरू हुन्थ्यो। तब मैले ती कुराहरू प्रभुलाई राखेँ। प्रभुले अहिले सबै कुरामा शान्ति ल्याइदिनु भयो, सबै कुरामा आशिष दिनुभयो। मेरो परिवारमा रोग बिमारीहरू थियो, ती सबैले निको पारिदिनु भयो। हालेलुया। यसकारण तपाईँ नआत्तिनुहोस्। परमेश्वरको आत्मा तपाईँसँग छ भने तपाईँ चिन्ता नलिनुहोस्, सबै कुरा उहाँलाई जिम्मा दिनुहोस्। तपाईँले आफ्नो तन मन कलेजो मुटु आँखा ओठ जिब्रो सबै परमेश्वरलाई अर्पण गर्नुहोस्। तपाईँको हेर्ने आँखाले गर्दाखेरि तपाईँमा दुष्टले बास गर्दछ। त्यो आँखा मेन ढोका हो। त्यो मेन ढोकाबाट कुनै पनि अशुद्ध कुराहरू, कुनै पनि नराम्रो कुरा, नराम्रो कामहरू भित्र पस्न नदिनुहोस्। तपाईँले पवित्र आत्माले तपाईँको जीवनमा नयाँ काम गरिदिन्छ, तपाईँले बदलिदिन्छ। हालेलुया। किनकि प्रभु येशूको नाउँमा हामी बदलिएका छौँ। हालेलुया। यसकारण मेरो मित्र हो, तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद चढाउँदछु, किनकि दिँदछु, किनकि तपाईँले मैले भनेका यी परमेश्वरका वचन सुन्नुभयो। यी रोगी बिमारहरूलाई निको पार्ने विशेष वरदानहरू तपाईँले थाहा पाउनुभयो। तपाईँ कतिपय मानिसले मैले पवित्र आत्मा पाएको छु भन्नुहुन्छ, तर तपाईँले पवित्र आत्मा पाएको छ भने तपाईँमा एउटा न एउटा वरदान पाएको छ। है, विशेष गरी तपाईँले शक्ति पाइसकेको छ। अब तपाईँको त्यो शक्ति के हो, त्यो वरदान के हो, प्रभुसँग नै प्रार्थना गरेर सोध्नुहोस्। र कुनैले रोगी बिमार निको पार्ने हुनसक्छ, कुनैले अगमवाणी बोल्ने हुनसक्छ, कुनैले विभिन्न कुरा परमेश्वरसँग बोल्ने, परमेश्वरको कुराहरू भनाइहरू मानिसहरूमा राखिदिने हुनसक्छ, कुनै अन्य भाषाको अर्थहरू खोल्ने हुनसक्छ, कुनैले दुष्ट आत्मा निकाल्ने हुनसक्छ। त्यो कुनै न कुनै एउटा वरदान पक्का पाएको छ है। त्यो कुरा याद गर्नुहोस्, त्यो कुरा खोजी गर्नुहोस्। यदि पवित्र आत्मा तपाईँसँग पाएको हो कि होइन, तपाईँ पवित्र आत्मा पाए भने तपाईँ बदलिनुहुन्छ। हालेलुया। तपाईँ 1 सामुएल 10:6 हेर्नु त परमेश्वरको आत्मा चाहिँ होइन शक्तिसित उत्रनुहुन्छ। तिमीहरू चाहिँ अन्य भए तिनीहरूसँग अगमवाणी बोल्नेछ, तिमी अर्कै मानिसमा बदलिनेछ भनेर भन्नुभएको छ। यसकारण तपाईँ बदलिनु पर्दछ। जब तपाईँमा पवित्र आत्मा आउँछ नि, तपाईँ बदलिनुहुन्छ। तपाईँ बदलियो कि बदलेन तपाईँले विचार गर्नुहोस्। तपाईँ यदि कसैले सरापी नै रहेको छ, तपाईँ गाली गरि नै रहेको छ, आफ्नो श्रीमान छोराछोरी बाउ आमा सासू ससुरालाई टोल छिमेकीलाई कराइ नै रहेको छ भने तपाईँसँग पवित्र आत्मा छैन है। याद गर्नुहोस्, पवित्र आत्माले हाम्रो जीवन बदलिदिन्छ। तपाईँ पवित्र आत्मा होइन, शैतानको आत्माले काम गरिरहेको छ। तपाईँ बदलेकै छैन भने कसरी भन्न सक्छौ म परमेश्वरको हुँ, मैले परमेश्वरको आत्मा पाएका छु भने कसरी भन्न सक्नुहुन्छ? तपाईँ बदलिनु पर्दछ। तपाईँ बदल्यो भने परमेश्वरको आत्मा तपाईँमा बास गर्छ। कुनै पनि अशुद्ध भएको ठाउँमा पवित्र आत्मा बास गर्दैन। कुनै पनि अशुद्ध कुराहरू खाने ठाउँमा पवित्र आत्मा बास गर्दैन। किन यो शरीर त पवित्र आत्माको मन्दिर हो। त्यसै कारण शुद्ध र पवित्र राख्नुपर्दछ। लेवी 11:44 भन्छ, म पवित्र छु, तिमीहरू पवित्र रह। हालेलुया। यसकारण हामी पवित्र रहनुपर्दछ। परमेश्वरको आत्मासँग मेलमिलाप हुनुपर्दछ। परमेश्वरको आत्मासँग एक हुनुपर्दछ। जसरी त प्रभु येशू र पिता एक हुनुभयो, त्यसै गरी हामी पवित्र आत्मासँग एक हुनुपर्दछ अनि तब सब थोक गर्न सक्दछ। हालेलुया। यसकारण मित्र, पवित्र आत्मालाई साथी बनाउनुहोस्। तपाईँलाई सबै कुरा सिकाउनु हुनेछ। जसरी मलाई सिकाउनु भयो त्यसै गरी तपाईँलाई सिकाउनु भएको छ। म पनि अब धेरै पास्टर बाहरूसँग म अब हुलमेल हुनेछु। म पास्टर बाहरूसँग भेट्नेछु, म उहाँहरूसँग सल्लाह लिनेछु, उहाँहरूसँग धेरै कुरा सिक्नु छ। किनकि बाइबलको पुरै खण्ड उहाँहरूलाई थाहा छ, उहाँहरूलाई सबै कुरा जानिसकेको छ। म त भर्खर भर्खर हो, मलाई प्रभुले बोलाउनु भयो, प्रभुले शक्ति दिनुभयो, प्रभुले नै नियुक्त गर्नुभयो, मैले प्रभुकै काम गरिरहेको छु। जब मलाई पास्टर बाहरूले पनि सबै कुरा मलाई सिकाउनु हुनेछ, तब म पनि अझ अगाडि बढ्न मलाई बाटो खोल्नेछ। पास्टर बाहरू मलाई सिकाउनुहोस्, मलाई हरेक कुरोमा अगाडि बढ्नुलाई मार्गहरू खोलिदिनुहोस्। तपाईँहरूको सहायताको मलाई खाँचो छ। तपाईँहरूले जब मलाई सिकाउनुहुन्छ तब म सिक्नेछु, म अघि बढ्नेछु। तपाईँहरूले नै मलाई घृणा गर्नुभयो भने मैले केही पनि गर्न सक्दिनँ, किनकि मेरो मन मेरो आत्मा रुनेछ र तब मेरो आत्मा मेरो मन रुनेछ, तब परमेश्वर रुनेछ, तपाईँहरूको पनि आशिष खसिनेछ। यो कुरो याद राख्नुहोस्। हामीलाई तपाईँहरूले सिकाउनु निम्ति तपाईँहरूले पास्टर बुवाहरू, वरिष्ठ पास्टर बुवाहरू बनाउनु भएको छ। तपाईँहरूले हामीलाई सिकाउनु पर्दछ। हामीले गरेको काम सही हो गलत हो त्यो तपाईँले जाँच्नु पर्दछ, किनकि हामीले परमेश्वरको तर्फबाट गरेका छौँ या शैतानको तर्फबाट गरेका छौँ। यो काम गर्ने व्यक्तिहरूलाई पनि तपाईँले जाँच्नु पर्दछ। ती शक्ति जाँच्ने शक्तिहरू तपाईँले परमेश्वरले दिइसक्नु भएको छ। हालेलुया। यसकारण मेरो भित्र पास्टर बाहरू, म तपाईँहरूसँग बिन्ती गर्दछु दुई हात जोडेर, मलाई सिक्नु छ तपाईँहरूसँग, मलाई तपाईँहरूसँग अगाडि बढ्नु छ। र तपाईँहरूको कुनै कार्यक्रमहरू छन् भने पनि मलाई पनि सम्मेलन गराउनुहोस्। मलाई पनि सिक्नु मन छ, म जान्नु मन छ। मेरो जीवन त मृत्यु पुगिसकेको थियो, मेरो 3 दिन डेट दिइसकेको थियो। प्रभुले मलाई आफ्नो यिनै वचन पठाएर मलाई निको पार्नुभयो। मेरो एउटै लक्ष्य छ, परमेश्वरको राज्यको घोषणा गर्ने, परमेश्वरको काम गर्ने। यसकारण मेरो गुरुबाहरू, म माथि दया गर्नुहोस्, तपाईँहरूले पनि मलाई सिकाउनुहोस्, तपाईँहरूले मलाई साथ दिनुहोस् भन्ने म बिन्ती गर्दछु। धन्यवाद। तपाईँ पास्टर बाहरूलाई म हृदयदेखि नै तपाईँलाई धन्यवाद चढाउँछु। मेरो लागि पनि प्रार्थना गर्नुहोस्, किनकि म पूर्ण रूपमा छुटकारा भएर तपाईँहरू समक्ष छिट्टै मिल्न, साझेदार बन्न आउन सकौँ। धन्यवाद तपाईँहरूलाई र परमेश्वरलाई महिमा भयोस्। आमेन।